हेलो नमस्कार अनि गुड मर्निङ सबैलाई। यति बेला म बुटवल तिनाउ नदी माथि रहेको यो गोलपार्क झलुङ्गे पुल नजिकै छु साथीहरू। यहाँनिर यति बेला खोला निकै ठुलो आएको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्तिदेखि लगातार पानी परेसँगै तिनाउ नदी यति बेला निकै ठुलो मात्रामा बगिरहेको छ। यो तिनाउ नदी हो साथीहरू, तपाईँहरूले देखिरहनु भएको। तल देखिएको त्यो पुल सिद्धार्थ क्याम्पस पछाडिको यो झलुङ्गे पुल हो भने अलि तल देखिरहेको पुल चाहिँ महेन्द्र राजमार्गको निकै पुरानो पुल हो साथीहरू। यो खोला यति बेला निकै ठुलो आएको छ, लगातार पानी परिरहेको छ। अहिले पनि सिमसिमे पानी परिरहेको छ साथीहरू, कन्टिन्यू छ, पानी ढिलो भएकै छैन। अस्तिदेखि एकदम ठुलो पानी परेको छ। यस खोलाको आसपासमा बस्ने सम्पूर्ण जनसमुदायहरूले एकदमै ख्याल गरेर बस्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पानी निकै ठुलो छ साथीहरू, खोला हो होइन, कति बेला ठुलो आउँछ केही थाहा नै हुँदैन। यस्तो छाल हानेको छ, my God, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले म यो पुलको माथिबाट भिडियो खिचिरहेको छु। यो पुल माथि छु म साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सिद्धार्थ केवल घाटतिर जाने बाटो हो भने यो पारी बुटवल हो साथीहरू। यता देखिरहनु भएको यो सिद्धार्थ क्याम्पस हो, यो पुलचोकतिरको बाटो हो साथीहरू। खोला निकै ठुलो आएको छ। बुटवल तिनाउ नदीको अहिलेको अवस्था है साथीहरू। झरी निकै परेको छ, सबैजना सुरक्षितका साथ बस्नुहोला। प्राकृतिक प्रकोपको केही भर नै हुँदैन साथीहरू, कति बेला के हुन्छ थाहै नै हुँदैन। अनि यो तलतिर बगिरहेको भाग हो भने साथीहरू तिनाउ नदी त माथिबाट आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तिनाउ नदी चाहिँ यो माथितिरबाट आएको हो। यो यहाँ कति ढुङ्गा थिए, मैले पहिला पनि यस ठाउँमा उभिएर भिडियोहरू बनाउँथेँ। पहिले यहाँ धेरै ढुङ्गा थिए साथीहरू, अहिले पुरै ढुङ्गाहरूलाई डुबाएर खोला आएको छ, पुरै ढुङ्गाहरू डुबाएको छ। यस्तो भलाएको बेला पनि त्यहाँ माछा मारिरहनु भएको छ। आज साउनको 18 गते हो, 19 गते हो र पनि तपाईँको यसरी तिनाउ नदी आएको थिएन। अहिले चाहिँ एकदमै ठुलो आएको छ साथीहरू, बल्ल बर्खा लागे जस्तो भएको छ। तिनाउ नदी है साथीहरू, तिनाउ नदी हो यो। ल हेर्नु, निकै डेन्जर छाल बनाएको छ साथीहरू।
माथितिरबाट आएको छ। यो देखिरहनु यो सिद्ध बाबा हो। एकदम जोखिम छ त्यहाँ, पाटी पहिरोहरू झरिरहेको हुन्छ, पहिरोहरू त्यहाँ। अहिले माथि बाटोमा पनि बसहरू रोकेर राखिएको छ, उता जान दिइरहेको अवस्था छैन किनकि त्यहाँ एकदमै जोखिमयुक्त छ साथीहरू। यो वरिपरिको भ्यू है, तलतिर बगिरहेको छ।